राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्खु कारागारमा भेटेपछि हिजो मात्र नेकपा एमालेका माननीय सांसद योगेश भट्टराई, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले त्यसलाई कटाक्ष गर्नुभयो, एक किसिमले विरोध गर्नुभयो। यो विषयमा पनि डाक्टर शेखरले प्रतिक्रिया दिनुभएको छ। यो सामान्य कुरा हो।
उहाँहरूले भेट्नुभयो त के फरक पर्यो यसमा?
उपसभामुख इन्दिरा राणा मगरले डाक्टर शेखर कोइरालालाई अमेरिकाबाट फोन गर्नुभएको थियो। डाक्टर शेखरले उहाँले फोन गरेका कुरा पनि हामीलाई बताउनु भएको छ।
इन्दिराजीले नै फोन गर्नुभएको हो, मैले फोन गरे होइन। के खालि नेपाली कङ्ग्रेसलाई उपसभामुख लिनको लागि हो? त्यो हो भने त्यसले भोलि के के असर गर्छ?
तपाईँहरूले हस्ताक्षर गर्नु भएन खाली कागजमा, तर भोलि अब कङ्ग्रेसले व्हीप लगाउने कुराहरू आइरहेको छ। व्हीप लाग्यो भने तपाईँ के गर्नुहुन्छ?
मैले सिग्नेचर गरेको छैन। कुरा अरे के के हो सुन्नु न, हरेक उसमा जेमा मन लाग्छ व्हीप लगाउँदै जाने।
व्हीप लाग्यो भने त डाक्टर साहब फेरि गाह्रै होला नि।
अस्ति व्हीप लागेर के भयो?
नेतृत्व गरेकै दलको राज्य व्यवस्थाको पनि सभापति, सार्वजनिक लेखा समितिको पनि सभापति भयो भने यसले के मेसेज दिन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामीले नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालासँग अहिलेको समसामयिक विषयमा कुराकानी गरेका छौँ। विषय रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्खु कारागारमा भेटेपछि हिजो मात्र नेकपा एमालेका माननीय सांसद योगेश भट्टराई, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले त्यसलाई कटाक्ष गर्नुभयो, एक किसिमले विरोध गर्नुभयो। यो विषयमा पनि डाक्टर शेखरले प्रतिक्रिया दिनुभएको छ। यो सामान्य कुरा हो, हामी राजनीतिक प्राणी मात्र होइनौँ, हामी मानव पनि हौँ। यो खालको प्रतिक्रिया दिनुभएको छ। अहिले लिपुलेखको जुन जग्गाको विषय आएको छ, भारत र चीन मिलेर जुन किसिमले नेपालको भूभागलाई प्रयोग गर्ने कुराहरू आएको छ, अब प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदै हुन्छ र त्यहाँनिर सी जिनपिङ चीनका राष्ट्रपति र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको भेट हुने अवस्था छ। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा पनि हामीले कुराकानी गरेका छौँ। र त्यति मात्र होइन, अर्को गम्भीर कुरा छ उपसभामुखको विषयमा। उपसभामुख इन्दिरा राणा मगरले डाक्टर शेखर कोइरालालाई अमेरिकाबाट फोन गर्नुभएको थियो। डाक्टर शेखरले उहाँले फोन गरेका कुरा पनि हामीलाई बताउनु भएको छ। र अर्को कुरा के आइरहेको छ भने उपसभामुख नेपाली कङ्ग्रेसले लिने, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति नेकपा एमाले लिने, यही भागबण्डाका कारण आज उपसभामुखको विरुद्धमा यस किसिमका हस्ताक्षर सङ्कलनहरू भइरहेका छन् भन्ने कुराहरू बाहिर आएको छ। त यसमा डाक्टर शेखर कोइरालालाई हामीले प्रश्न गरेका छौँ, तपाईँहरूले हस्ताक्षर गर्नु भएन खाली कागजमा, तर भोलि अब कङ्ग्रेसले व्हीप लगाउने कुराहरू आइरहेको छ, व्हीप लाग्यो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि डाक्टर शेखरले यो कुरालाई विश्वास गर्नुभएको छैन। उहाँले भन्नुभएको छ पहिला व्हीप त लागोस् अनि हेर्छौँ। हामीले भनेका छौँ व्हीप लाग्यो भने त साइन गर्नु पर्ला नि। डाक्टर शेखरले भन्नुभएको छ जेमा पनि व्हीप लगाएर हुन्छ, त्यो हुँदैन। अर्थात् यो कुरा यदि व्हिपै लाग्यो भने पनि फ्लोर क्रस गर्ने त्यो खालको कुरा डाक्टर शेखरले बताउनु भएको छ। त दर्शकवृन्द, अहिलेको उपसभामुखको विषय अब डाक्टर शेखरको समूहले यदि हस्ताक्षर गरेन भने यो पार लाग्नेवाला छैन। तर उपसभामुख 13 गते आएपछि, उपसभामुख उपस्थित भएपछि यो विषय उठाउने कङ्ग्रेस र एमालेका केही साथीहरू, कङ्ग्रेसका केही साथीहरूले यो खालको तयारी गर्नुभएको जानकारीहरू पनि अहिले आइरहेको छ। त दर्शकवृन्द, समग्रमा हामीले गरिएको कुराकानी, डाक्टर शेखर कोइरालासँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
नक्खु कारागारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेट्नुभयो। त्योभन्दा अगाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेट्नुभयो। यो विषयलाई लिएर अलि धेरै राजनीति भइरहेको छ। अदालतले नै, तीन तहको अदालतले नै भन्नु पऱ्यो नि त, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउनुपर्छ भनेका व्यक्तिलाई भेटेर किन राजनीति गरेको भन्ने विषय उठिरहेको छ संसदमा पनि बाहिर पनि। यहाँले कसरी हेर्नु भएको छ यो भेटघाटलाई?
होइन, मैले चाहिँ नि कसरी हेरेको छु भने होइन, न्यायालय प्रभावित उहाँहरूले पारेर पर्छ जस्तो मलाई लाग्दैन।
न्यायालय प्रभावित पार्ने प्रयास भयो भन्ने छ,
किनभने तलको कोर्ट, जिल्ला अदालत, उच्च अदालत, सुप्रिम कोर्टले पूर्वपक्षमा राख्नुपर्छ भनेर भनिसकेका छ र उहाँको बारेमा तपाईँको न्यायपालिकामा छलफलहरू पनि भइ नै रहेको छ, होइन?
न्याय निरूपण चलिरहेको छ, अनुसन्धान भइरहेको छ, बयान भइरहेको छ।
न्याय निरूपण अनुसन्धान सबै भइरहेको छ।
अहिले
तर मैले नबुझेको कुरा के भने हामी सामाजिक प्राणी पनि हौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
हामी राजनीति गर्छौँ, म सांसद पनि हो होइन, एउटा पार्टीको म नेता पनि हो, तर हामी सामाजिक प्राणी हौँ भन्ने पनि बुझ्न जरुरी छ।
सम्बन्ध पनि त राख्नु पर्यो होइन?
मानिससित सबैसित हामीहरूले सम्बन्ध चाहिँ नै राख्नुपर्छ। उहाँहरूले भेट्नुभयो त के फरक पर्यो यसमा? इस्यु त्यो संसदमा इस्यु ल्याउनु पर्ने न्याय प्रणालीलाई प्रचण्डजीले गएर भेटेर या माधव नेपालजीले भेटेर न्यायपालिका प्रभावित हुने भए कस्तो न्यायपालिका हामीहरूले छानेछौँ त, कस्तो बनाएछौँ त?
प्रभाव डाक्टर बाबुरामले भेट्दैमा धर्म रमाउने होइन?
होइन, त्यस्तो पनि न्यायपालिका हुन्छ त? मलाई विश्वास छैन।
डाक्टर साहब, अलिकति लिपुलेखको नि त्यत्तिकै चर्चा छ, यो विषयलाई चाहिँ टुङ्गाउनु पर्ने होइन, आँटै छैन जस्तो कुरा हुन्छ, कुरा राख्न नसक्ने, यता चाहिँ राजनीति अलि बढी हुने, यो
कसरी टुङ्ग्याउनु पर्छ?
होइन, अब यो लिपुलेख, लिम्पियाधुरा, कालापानी होइन, यो इस्यु तपाईँको धेरै वर्षदेखि चलिआएको छ।
के हो कुरो?
नेपालैको भूभाग हो, हामी सबैले संसदले नै पास गरेका नेपाल होइन, नक्सामा मात्रै होइन, तपाईँको नेपालको भूभाग हो भनेर हामीहरूले पुष्टि गरेका छौँ हाम्रो साइडबाट होइन।
नक्सामा त आयो तर हाम्रो अधीनमा आएन त्यो जग्गा। हो हो, तथ्य र प्रमाणले
अब त्यसलाई भारतले स्वीकारेको छैन होइन।
अस्वीकार गर्यो, विज्ञप्ति नै जारी गरेर परराष्ट्र मन्त्रालयले भन्यो कि ऐतिहासिक तथ्य र प्रमाणले त्यो पुष्टि हुँदैन।
अब यसलाई धेरै नगरिकन तपाईँको डिप्लोमेटिक च्यानलबाटै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
मैले कूटनीतिक संवादहरूलाई अगाडि
कूटनीतिक संवादैबाट अगाडि बढ्नुपर्छ, अर्को विकल्प हामीसित छैन।
हाम्रा नेताहरूमा के आफ्नो कुरा प्रष्टसँग राख्न सक्ने क्षमता नभएको हो त्यो?
त्यो पनि म भन्दिनँ होइन, नेताहरूमा छैन भन्ने पनि होइन, छ, गर्नुहुन्छ होला, गर्न पनि पर्छ र यो कूटनीतिक बाहेक अर्को उपाय छैन।
जाँदै डाक्टर साहब
र पहल भइरहेको होला, माने सरकारले पहल पनि गरिरहेको होला नि। यसमा हामीलाई धेरै कुराहरू हामीहरूलाई तपाईँहरूलाई थाहा नहुन सक्छ, सरकारले गरिरहेका पनि हुन्।
गरिराखे होला, किनभने कूटनीतिक नोटहरू त पठाएको थाहा हुँदैन, सबै कुरा फेरि यो थाहा हुनैपर्छ भन्ने छैन।
मैले अलिक उपसभामुख अलिकति जोड्न चाहेँ।
जस्तो एकछिन ल, त्योभन्दा पहिला डाक्टर साहब, प्रधानमन्त्रीको चाइना भ्रमण हुँदैछ, त्यहाँ सी जिनपिङलाई नै भेट्नुहुन्छ, नरेन्द्र मोदीलाई नै भेट्नुहुन्छ। हो, त्यो भेटघाटमा यो विषय समावेश गर्नका निमित्त केही सुझाव छ डाक्टर साहबको प्रधानमन्त्रीलाई? किनभने उच्च तहको भेटघाट,
होइन, मैले सुझाव के दिने, उहाँ त देशको प्रधानमन्त्री हो होइन, उहाँले कसरी राख्नुहुन्छ, तर कूटनीतिक
तपाईँ नै ठुलो दलको ठुलो नेता हो नि।
होइन, कूटनीतिक हिसाबले नै जानुपर्छ यसमा। खालि त्यो अदरवाइज हामीहरूले गर्न खोज्यौँ भने, किनभने यहाँ नेपाल भारतको मात्रै कुरा छैन, चिनको पनि कुरा छ होइन। यो त नेपाल भारत चिन तिनटैको जङ्क्सन भनेर भन्दैछौँ नि त हामी होइन।
हो हो हो,
र त्यसकारण चिनसित पनि त्यत्तिकै उसमा कुरा गर्नु पऱ्यो, डिप्लोमेटिकली कुरा गर्नु पऱ्यो। भारतसित पनि हामीहरूले डिप्लोमेटिक कुरा गरेर अगाडि बढ्नुपर्छ।
डाक्टर साहब, जस्तो उपसभामुखको विषयमा अहिले केही कङ्ग्रेसका माननीयहरूले हस्ताक्षर गर्नु भएन, तर अब चाहिँ कङ्ग्रेसले एउटा व्हिप लगाएर सबैलाई हस्ताक्षर गराउने, डाक्टर शेखरहरू सबैले हस्ताक्षर गर्नुहुन्छ भन्ने कुराहरू आएको छ, व्हिप लाग्दैछ भन्ने कुराहरू आएको छ, यसलाई कसरी लिनु भएको छ डाक्टर साहब?
तपाईँको समूहले बहिष्कार गर्यो, फेरि तपाईँको संवाद पनि भयो भन्ने छ इन्दिरा राणा मगरसँग।
सुन्नु न, इन्दिराजीले नै फोन गर्नुभएको हो, मैले फोन गरे होइन, उहाँले नै फोन गर्नुभएको हो। अब एकजना उपसभामुख सांसदले फोन गरेपछि म कुरा गर्दिनँ भनेर भन्न मिल्दैन होइन। अब यहाँ त जे गरे पनि हुन्छ, म गर्दिनँ भनेर पनि भन्न सक्छन् सांसदहरूले। म चाहिँ नि त्यस्तो त्यो व्यक्ति होइन जसले फोन कुरा गर्नुहुन्छ, सांसदले कुरा गरेपछि कुरा गर्नुपर्छ, कुरा गरे हो होइन।
सामाजिक प्राणी हौँ भनिहाल्नुभयो।
दोस्रो कुरा के भनेदेखि तपाईँको मैले सिग्नेचर गरेको छैन र मैले कसैलाई सिग्नेचर नगर भनेर भने पनि छैन। यो
सोध्नेहरूलाई त नगर्दा राम्रो भन्नुभयो अरे नि त,
होइन, अहिले मैले कसैलाई केही भनेको छैन। आफ्नो स्वविवेक पनि हुन्छ नि त, सांसदहरूको स्वविवेकलाई पनि त युज गर्नुपर्छ।
आफ्नो समूहका कसैलाई
र अहिले तपाईँहरूले विपको कुरा गर्नुभयो, त्यो चाहिँ नि मलाई नै थाहा छैन होइन।
व्हिप लगाउनु
व्हिप लाग्यो भने त तपाईँ पनि त बाध्य हुनुहोला,
अब त्यो बेला के हुन्छ हेरौँ।
व्हिप लाग्ने सम्भावना त छ,
होइन, सुन्नु न, एउटा कुरा हामीहरूले के बुझ्न जरुरी छ भने तपाईँ के को लागि यो गर्दै हुनुहुन्छ? 2 वर्ष पहिलेको कुरा हो, 2 वर्ष 2.25 वर्ष भयो होइन।
त्योभन्दा नि बढी। 2023 मार्चको कुरा हो।
त्यो बेला हामीहरूले किन गरेनौँ, के कारणले त्यो बेला गरेनौँ होइन, र पछि किन हामीहरू अहिले तातेका छौँ? के खालि नेपाली कङ्ग्रेसलाई उपसभामुख लिनको लागि हो? त्यो हो भने त्यसले भोलि के के असर गर्छ, हामीले कस्तो समाज बनाउन जाँदैछौँ होइन। त्यति मात्रै होइन, कुनै दलको कुनै मन्त्रीजी कतै जानुहुन्छ, त्यहाँ मानिसहरू लिएर जानुहुन्छ, अनि उहाँहरू चाहिँ नि बढी हुने, त्यो जसलाई लगेको छ उनीहरू चाहिँ नि जेलमा बस्ने, यस्तो पनि हुन्छ। मन्त्रीजी बढी हुने अनि ती गएका मानिसहरू चाहिँ नि बढी हुने, यो कस्तो संस्कार हामीले बनाउँदैछौँ, कस्तो देश हामीहरू अगाडि बढाउन खोज्दैछौँ।
दोहोरो मापदण्ड भयो। लीला बल्लभ अधिकारी लीला बल्लभकै कुरो हो यो,
होइन, जोसुकै हुनु होला, मलाई
कोशी प्रदेशका मन्त्रीकै कुरा गर्नुभयो जस्तो नि डाक्टर साहब, मैले अर्को पनि जस्तै आज एमालेको नेतृत्वमा सरकार छ, सार्वजनिक लेखा समितिको सभापति ऋषिकेशजी एमालेकै माननीयको नेतृत्व छ।
बाँकी कुरै भएन। तपाईँले जुन भन्नुभयो यो त लीला बल्लभको कुरा हो नि। जापानसँगै लिएर जानुभयो,
त अहिले बाहिर आएका कुरा प्रष्टै कुरा गरौँ न, बाहिर जुन आइरहेका छन् कङ्ग्रेसले उपसभामुख यो अवस्थामा र राज्य व्यवस्थामा चाहिँ एमाले लिने भन्ने खालको कुरा पनि बाहिर धेरै मिडियामा पनि गाइनु भएको छ। अब एउटा सरकारको नेतृत्व गरेकै दलको राज्य व्यवस्थाको पनि सभापति, सार्वजनिक लेखा समितिको पनि सभापति भयो भने यसले के मेसेज दिन्छ?
होइन, मेसेजको कुरा त छोडिदिनु, यो हुन्छ हुँदैन भन्ने कुरामा जाउँ न पहिले त। त्यति सजिलो तपाईँहरूले जसरी भनिरहनु भएको छ त्यस्तो मलाई लाग्दैन।
फ्लोर क्रस गर्न सक्नुहुन्छ तपाईँहरू?
होइन, यो फ्लोर क्रसको कुरा होइन, सम्झाउने हो, फ्लोर क्रसको कुरा होइन।
होइन, व्हिप लाग्यो भने त डाक्टर साहब फेरि गाह्रै होला नि।
अरे के के सुन्नु न, हरेक उसमा जेमा मन लाग्छ व्हिप लगाउँदै जाने। अस्ति व्हिप लागेर के भयो तपाईँको संवैधानिक परिषदवाला इस्युमा नगर भनेर भने हो नि त हामीले, हो कि होइन?
हो
आखिर सम्माननीय राष्ट्रपतिजीले त फर्काइदिनु भयो नि त,
फर्काइदिनु,
फर्काउनु भयो,
तब त्यो बुझ्न पर्दैन?
फर्काउनु
तर फेरि एकपटक फेरि पठायो भने फर्काउन पाउनुहुन्न संवैधानिक त्यो
होइन होइन, त्यो के हुन्छ त्यो आफ्नो ठाउँमा छ, फर्किन्छ फर्किँदैन। त राष्ट्रपतिजीले पनि त हामीहरूको कुरा त केही
सुन्नुभयो।
सुन्नुभएको छ,
सांसदहरूले भनेको कुरा त सुन्नुभयो होला नि त, लिनुभयो होला नि त, होइन?
लिनुभयो उहाँले, हो लिनुभयो।
उहाँका एक्सपर्ट्सहरूले कुरा गर्नुभयो होला अनि नै फर्काउनु भयो होला।
डाक्टर साहब, यो दुई तिहाईको सरकार चाहिँ ठ्याक्क चमत्कारिक काम गर्ला, केही हुन्छ नि त, सुशासन, भ्रष्टाचार नियन्त्रण, तपाईँको चाहिँ नि उनीहरूले नै भनेको दाबी, यहाँहरूले नै भन्नुपर्छ, यहाँहरूले नै दाबी गरेको संविधान संशोधन होइन, तीव्र सेवा प्रवाह, प्रभावकारी सेवा प्रवाह, यिनै यिनै कुराहरू, आर्थिक उन्नति, विकास, समृद्धि, यिनै यिनै कुरा थिए।
आर्थिक प्रगति विकास
तर यो त राजनैतिक षड्यन्त्र र फन्डामा मात्रै सीमित हुँदै जाँदाखेरि व्यवस्थामाथि चाहिँ के हुन्छ, प्रश्न उठ्छ उठ्दैन?
होइन, व्यवस्था त यो अहिलेको व्यवस्था त्यस्तो डेन्जरस पोजिसनमा पुगिसकेको म देख्दिनँ है।
यी हरकतहरू बढ्दै गयो भने भनेको
तर यसले चाहिँ नि दुई तिहाईको जुन दम्ब छ, दुई तिहाई त पुगेको छैन नि त फेरि,
गतिविधिहरू छैन,
छैन, पुग्या भए त उहिले उछिट्टाइदिए।
होइन? साना साना दलहरूलाई मिलाउँदै दुई तिहाई पुग्ने हो हाम्रो, होइन? त जुन पर्पसले यो सरकार बनेको हो, संविधान पुनरावलोकन गर्ने भन्ने कुरा, जुन पर्पसले यो सरकार बनेको, सुशासन हामी दिन्छौँ भन्ने कुरा, होइन?
हो,
जुन पर्पसले यो सरकार बनेको हो, त्यो तपाईँको भ्रष्टाचार गर्दैनौँ भन्ने कुरा, यो कुराहरूमा सरकार
सुकिरहेको।
चुकिरहेको छ।
चुकिरहेछ,
डाक्टर साहब, राज्य व्यवस्था तथा सुशासनको उहाँले जुन कुरो गर्नुभयो, राज्य व्यवस्था तथा सुशासन समिति भनेको सुशासन प्रवर्धनका लागि अत्यन्त महत्त्वपूर्ण समिति हो। सबैभन्दा धेरै विधेयकहरूमाथि छेडखानी हुने ठाउँ पनि त्यही हो। र रामहरि खतिवडाको राजीनामा त आयो, तर उहाँ नै हो कि दोषी त्योभन्दा माथि हो भन्ने प्रश्न छ। जान्नेहरू भन्छन् कि उहाँ अनावश्यक प्रभावमा पर्नुभयो अन्तिम समयमा भने त्यो फरक कुरा, तर होइन भने चलखेल गर्ने उहाँभन्दा माथि छन् भन्ने छ। त्यो ठाउँमा एमाले आँखा लगाएको छ तपाईँहरूलाई उपसभामुखको ललिपप देखाएर। त्यो अवस्थामा के हुन्छ?
मैले भने त यो तपाईँहरूको सोचाइ होला, होइन?
सोचाइ होइन, काम अगाडि बढिसक्यो, 9 जनाको सङ्ख्या नपुगेर हो,
होइन, बढिसकेर मात्रै
नामहरू त बाहिर आएछ,
अर्कोतिर तपाईँहरूले न्यु खोजेर हो।
होइन, मैले न्यु खोजे होइन, मैले त देश सुन्नुहोस् न, होइन, खाली कागजमा त कहिले पनि हस्ताक्षर तपाईँहरू पनि नगर्नुहोस्, मैले मात्रै होइन, तपाईँहरूले पनि गर्ने होइन,
हामी खाली कागजमा हस्ताक्षर गर्दैनौँ त भन्नुभयो नि, यो प्रचलन छ भन्नुहुन्छ त उहाँहरू त।
होइन।
प्रचलन छ भन्ने कुरा गर्नुहुन्छ।
सुन्नु न, प्रचलन छैन भने होइन, पहिले प्रचलन थियो किनभने गलत काम हुँदैन थियो, होइन?
अब षड्यन्त्र धेरै हुन थाल्यो,
पहिले पहिलेको मुख्य सचेतकजीहरूले गलत कामहरू गर्नुहुन्न थियो। अब यो त जहिले पनि गर्न थाल्यो यसरी भने त अप्ठ्यारो हुन्छ नि त, बानी बिगार्नु भएन नि त हामीले पनि।
बानी बिगार्नु भएन होइन? हुन्छ डाक्टर साहब, धेरै धेरै
हुन्छ
त्यति मात्रै।
धन्यवाद।
हुन्छ, समसामयिक विषयमा बोलिदिनु, thank you doctor साहब।
ल, thank you.